नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको व्याकरण अभ्यस्त भूत लिएर यहाँ उपस्थित भएको छु। त लागौँ है त आजको विषयतर्फ।
त आज हामी व्याकरण अन्तर्गत है अभ्यस्त भूतको बारेमा चर्चा गर्नेछौँ। त अभ्यस्त भूतलाई स्पष्ट पार्नुभन्दा अगाडि म तपाईहरुलाई यहाँ एउटा कुरा के भन्न चाहन्छु भने भूतकालका कतिवटा पक्ष छन् त है त। यहाँनिर अलिकति थपिहालौँ, कालको पक्ष भनौँ है, र यस अन्तर्गत पनि यो भूतकालको पक्ष हो। म तपाईहरुलाई यही कुरा देखाउनलाई चर्चा गर्दैछु। जस्तो भूतकालका सामान्य भूत एउटा पक्ष रहेको छ, यसैगरी अर्को पक्ष रहेको छ अपूर्ण भूत, यसैगरी अर्को पक्ष रहेको छ पूर्ण भूत, अनि अर्को रहेको छ अज्ञात भूत, र अन्तिममा अर्को पक्ष रहेको छ अभ्यस्त भूत। त भूतकालका पाँचवटा पक्षहरू रहेका छन्। त यी पाँचवटा पक्ष मध्ये आज मैले यहाँ अभ्यस्त भूतका बारेमा चर्चा र परिचर्चा गर्नेछु। त के हो अभ्यस्त भूत, कस्ता वाक्यहरूले अभ्यस्त भूतलाई बताइरहेका हुन्छन् भन्ने कुरालाई स्पष्ट पार्न म तपाईहरुलाई यहाँ एउटा अनुच्छेद लेखेर देखाउँछु सबैभन्दा पहिला। त्यसपछि त्यो अनुच्छेदमा प्रयुक्त क्रियापदद्वारा म भूतकालको पक्ष अभ्यस्त भूतको बारेमा यहाँ स्पष्ट पार्नेछु है। त म सुरु गर्छु। म सानो छँदा धेरै रुन्थे रे है। मैले यहाँनिर पूर्णविराम लगाएँ है। दुध खाने भनेपछि पर पर भाग्थे रे, हेर्नुहोस् है। यसै गरी टिभी हेर्न हुरुक्कै हुन्थे। त मैले यहाँ तपाईहरुलाई एउटा अनुच्छेद लेखेँ। अब यी अनुच्छेदको आधारमा पहिला यहाँ क्रियापदको पहिचान गरौँ है त। हेर्नुहोस् है, म रेखाङ्कन गरेर देखाउँछु तपाईहरुलाई। पहिलो वाक्यमा म सानो छँदा धेरै रुन्थेँ रे, रुन्थेँ, हेर्नुहोस् त यो क्रियापद हो एउटा। अर्को वाक्यमा दुध खाने भनेपछि पर पर भाग्थे रे, भाग्थे अर्को क्रियापदलाई हेर्नुहोस्। अनि टिभी हेर्न हुरुक्कै हुन्थे, हुन्थे अर्को क्रियापद। त यी उदाहरणका आधारमा कस्तो अर्थ प्रतीत गरिरहेका छन् त यी वाक्यले, एकचोटि बुझ्ने प्रयास गर्नुहोस् त। ठिक भन्नुभयो, पहिला गरेको अहिले ती काम गर्न छोडेको होइन त। म सानो छँदा धेरै रुन्थेँ, पहिला सानो छँदा, अहिले म रुन्न है। दुध खाने भनेपछि पर पर भाग्थेँ, अहिले दुध भनेपछि म हुरुक्कै हुन्छु, मलाई दुध मनपर्छ। त यस अर्थले अभ्यस्त भूतले बानी परेको भन्ने अर्थलाई बताउँछ है। त यसलाई एकचोटि फेरि भनौँ, बितेको समयमा बानी परेको तर त्यस्तो कुरा अहिले चाहिँ छोडेको, तर त्यस्ता घटनाहरू अहिले याद हुने, स्मरण हुने, सम्झन सकिने है। यस्तो बुझाउने भूतकालको पक्षलाई हामीले के भन्छौँ? अभ्यस्त भूत भन्छौँ। के भन्छौँ? अभ्यस्त भूत। त्यसो हो भने अभ्यस्त भूत बन्नका लागि क्रियापदमा कस्ता कस्ता प्रत्ययहरू लाग्दा रहेछन् त? अब त्यतातिर लागौँ है त, म देखाउँछु तपाईहरुलाई है। त सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने क्रियापदको निर्माण कसरी हुन्छ। हेर्नुहोस् है, क्रियापदको निर्माण धातुमा जब हामीले प्रत्ययहरू लगाउँछौँ तब क्रियापदको निर्माण। जस्तै हेर्नुहोस् कसरी हो भन्ने अर्थमा यहाँनिर अलिकता यो कुरा टिपिहालौँ। त धातु भन्यो, अब हामीलाई यही शङ्का हुन सक्छ के हो त यो धातु भनेको, सरले के लेखाउन थाल्नुभयो। ल हेर्नुहोस्, धातु भनेको हेर्नुहोस्, जा, खा, सुत, उठ, गर, भन, लेख, यी के हुन् त? धातु हुन्। यी धातुमा जब हामीले प्रत्ययहरू लगाउँछौँ तब ती क्रियापद बन्छन् र ती क्रियापदले विभिन्न अवस्थालाई बुझाइरहेका हुन्छन्। यहाँ हामीले अभ्यस्त भूत बुझाउने प्रयास गरेका छौँ। त्यसो हो भने कस्ता कस्ता प्रत्ययहरू लाग्दा रहेछन् त? अब त्यतातिर जाउँ है त। हेर्नुहोस् है, ल हेर्नुहोस्, अब धातुमा हामीले प्रत्ययहरू लगाउँछौँ। मैले ती प्रत्ययहरू कसरी लाग्छन् भन्ने कुरा यहाँ तपाईँहरूलाई बुझाउन खोजिरहेको छु है त। कर्ता पनि भनौँ, कर्ता भन्दा हामीलाई अझ सजिलो हुन्छ। हेर्नुहोस्, जस्तै यहाँ पहिलो कर्ता रह्यो म है, यसै गरी दोस्रो म को के हुने भयो? हामी। ल हेर्नुहोस् है, यसै गरी त, ल हेर्नुहोस् है, यसै गरी तपाईँ, यसै गरी ऊ, यसै गरी ऊको बहुवचन उनीहरू है। यसै गरी हामीले नाम पनि राखेर हेरौँ, जस्तो राम है, तृतीय पुरुष नै भए। यसै गरी हामीले अर्को पनि हेरौँ रमा। ल हेर्नुहोस्, अब एउटा क्रियापद लिएर त्योबाट वाक्य बनाउँ है त। जस्तै हेर्नुहोस् है, म एउटा वाक्य बनाउँछु, जस्तै लेख धातु लिउँ है त। हेर्नुहोस् है, ल हेर्नुहोस् है त, मैले एउटा वाक्य बनाएँ, मैले कविता लेख्थेँ। ल हेर्नुहोस्, यो अभ्यस्त भूतकालको वाक्य बन्यो है। पहिला लेख्थेँ अहिले छोडेँ भन्ने अर्थमा। अब यहाँ त धातु मैले भनिसकेको छु, लेख धातु छ। ल हेर्नुहोस्, अब लेख धातुमा प्रत्यय के आयो त, कसरी बन्यो त्यो लेख्थेँ? लेख प्लस थे प्रत्यय आयो। मसँग के आउँदो रहेछ ल हेर्नुहोस् त, मसँग थे प्रत्यय आउँदो रहेछ। यो कुरा हामीले सम्झिनु पर्यो है। हेर्नुहोस् है, थे भन्ने प्रत्यय मसँग आउँदो रहेछ। ल हेर्नु है त। यसै गरी अब यही वाक्यलाई बहुवचन बनाउनुहोस् हामी राखेर। हामीले कविता लेख्थ्यौँ, के आयो त हामीसँग? थ्यौँ प्रत्यय आयो। ल हेर्नुहोस् है, हेर्नुहोस् कसरी लेख्ने। ल हेर्नुहोस्, अब तँसँग के हुन्छ होला? तैँले कविता लेख्थिस्। ल हेर्नुहोस् के भयो? लेख प्लस थिस प्रत्यय आयो। ल हेर्नु, थिस प्रत्यय। अनि तपाईसँग के हुन्छ होला? तपाईले कविता लेख्नुहुन्थ्यो, लेख प्लस नुहुन्थ्यो। ल हेर्नुहोस्, लेख प्लस नुहुन्थ्यो, यस्तो प्रत्ययसँग ल हेर्नुहोस् है तपाईसँग नुहुन्थ्यो आयो। अब उसँग के हुन्छ त हेर्नुहोस् त, उसले कविता लेख्थ्यो। ल हेर्नुहोस् थियो। अब स्त्रीलिङ्गीमा के हुन्छ होला? उसले कविता लेख्थी। त्यसो त हामीले यहाँ कर्ता पनि राखेका छौँ, स्त्रीलिङ्गी र पुल्लिङ्गी, यो सर्वनामले दुवैलाई बुझाउँछ है त। उसले कविता लेख्थ्यो, उसले कविता लेख्थी। लेख धातुसँग थियो अथवा थी प्रत्यय आउँदो रहेछ। ल हेर्नुहोस् है, यसै गरी उनीहरूले कविता लेख्थे। ल हेर्नुहोस् है, के प्रत्यय आयो? थे प्रत्यय आयो। ल हेर्नुहोस्, थे, थे प्रत्यय उनीहरू कर्तासँग अथवा बहुवचनसँग थे प्रत्यय आउँदो रहेछ। यसै गरी अब रामसँग पनि एउटा पुल्लिङ्गी नाम लिएर हेरौँ। रामले कविता के होला? रामले कविता लेख्थ्यो, थियो। यो त अनादरमा भयो। अब मध्यम आदरमा के हुन्छ होला ल भन्नुहोस् त? रामले कविता लेख्थे। अनि उच्च आदरमा रामले कविता लेख्नुहुन्थ्यो। हामीले यहाँ जुन प्रयोग गरेका छौँ तपाईँसँग है, दुवै हुन सक्ने, तीनवटै अवस्था हुन सक्ने भए। ल हेर्नुहोस्, यसै गरी सीतासँग के हुन्छ होला त? अब रमाले कविता लेख्थी, थी प्रत्यय। यसै गरी मध्यम आधारमा के हुन्थ्यो होला? थिन। ल हेर्नुहोस् है, अनि उच्च आधारमा त लेख्नुहुन्थ्यो नि भइ नै हाल्यो, मैले अघि पनि भनेको छु है। कसरी बुझ्न सजिलो हुन्छ होला मैले त्यो बुझाउने प्रयास गरेको छु है त। ल हेर्नुहोस् है, अब यहाँ त मैले यो काम त गरेँ, तर अब हामीले सबै थे थ्यौँ यहाँ देख्नु भएको छ नि तपाईँहरूले, थे थ्यौँ, त्यसपछि गएर थी लगायतका जति पनि छन् यी सबै के हुन् त? यी सबै प्रत्ययहरू हुन्। हेर्नुहोस् है, यी प्रत्ययहरू, प्रत्यय सधैँ के को त? धातु अथवा शब्दको पछाडि लाग्दछ। त थे थ्यौँ थिस थिन जस्ता प्रत्ययहरू लागेपछि त्यस्ता क्रियापदले अभ्यस्त भूतलाई बुझाउँछन्। अभ्यस्त भूतले बानी परेको कुरा र अहिले स्मरण भएको, अहिले याद भएको पुरानो घटना भएको, अहिले त्यागेको भन्ने अवस्थालाई बुझाउँछ। यो भूतकालको एउटा के हो त? पक्ष हो। ल हेर्नुहोस्, यति कुरा बुझेपछि हामीलाई सजिलो हुन्छ है। त अर्को पनि म एउटा वाक्य देखाउँछु हेर्नुहोस् है। जस्तो कर्ता के राखौँ ल भन्नुहोस् त। ल उनीहरू कर्ता राखेर बनाऊ है त एउटा वाक्य है त। ल उनीहरू कर्ता राखौँ, धातु के लिउँ त ल भन्नुहोस्? जा धातु लिउँ हुन्छ ल, जा धातु लिउँ है त। यहाँ जा धातु छ ल हेर्नुहोस्। ल ल म यहाँनिर लेखेर देखाउँछु। उनीहरू स्कुल, अब मैले अघि नै भनेको छु जा धातुमा के प्रत्यय लगाउनु पर्यो? थे प्रत्यय लगाउनु पर्यो। के हुने भयो? उनीहरू स्कुल जान्थे, पहिला जान्थे अहिले छोडे। ल हेर्नुहोस् है त। त यो क्रियापदले अभ्यस्त भूतलाई चिनाउँछ है त। यो भयो। अब परीक्षाको दृष्टिकोणले कसरी सोध्दछ त है त, हेरिहालौँ है त। र यति भएपछि अभ्यस्त भूत हामी पक्कै पनि बनाउन सक्छौँ है। यति कुराहरू भए। र अर्को कुरा, अब त आजको विषयको म अन्त्य अन्त्यमा प्रवेश गरिसकेको छु। म जाँदा जाँदै तपाईहरूलाई गृह कार्य पनि दिन चाहन्छु र परीक्षाको दृष्टिकोणले कसरी सोध्दो रहेछ त्यो कुरा पनि म यहाँ तपाईहरूलाई बताउँछु है त। म गृह कार्य दिन चाहन्छु। त गृह कार्य प्रश्न नम्बर 1 भनौँ है। ल हेर्नुहोस् है, कोष्ठकमा दिइएको धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस्। यसरी प्रश्न सोध्यो है। अब के भन्छ त ल हेर्नुहोस् है त। क भनौँ, उनी कविता अनि खाली ठाउँ छोड्यो अनि धातु दियो सुनाऊ अनि बनाउने भन्यो अभ्यस्त है। यसै गरी ख नम्बर प्रश्न भनौँ, हेर्नुहोस्, रानीलाई रिस अनि धातु दियो उठ अनि बनाउने भन्यो अभ्यस्त है। यसै गरी ग नम्बर पनि भनौँ, मेरो अगाडि भिखारी धातु दियो आऊ अनि बनाउने भन्यो यसलाई पनि अभ्यस्त भूत। ख नम्बर भनौँ, तैँले झगडा धातु दियो गर अनि बनाउने भन्यो उही नै अभ्यस्त भूत है। यसै गरी अन्तिम प्रश्न भनौँ, हामी सिनेमा धाती दियो हेर, अनि बनाउने भन्यो अभ्यस्त। अब हेर्नुहोस् कसरी सोधेको छ, पहिला प्रश्न बुझ्न सक्नुपर्छ। हेर्नुहोस् त, म एकचोटि बुझाउने प्रयास गर्छु। हेर्नुहोस् है, कोष्ठकमा यो कोष्ठक होला, हेर्नुहोस् कोष्ठक दिइएको धातु यहाँ जति पनि दिए हेर्नुहोस् त, सुनाऊ, उठ, आऊ, यी के हुन् त? धातु हुन्। गर, हेर धातु भए। अनि सङ्केत के भन्यो? अभ्यस्त भूत बनाउने भन्यो। यो धातुमा हामीले अब कसरी बनाउने त? मैले अगाडि नै भनेको छु तपाईँहरूलाई, प्रत्यय लगाउने। अभ्यस्त भूत बनाउनका लागि कस्ता कस्ता प्रत्ययहरू लगाउने त मैले तपाईँहरूलाई अगाडि लेखाइदिएको छु। हेरौँ है त, त्यही एकचोटि हेरौँ है त। अब त्यो हेर्नका लागि हामीले के गर्नु पर्यो? यहाँ जुन कर्ता दिएको छ, काम गर्नेवाला सब्जेक्ट भन्छौँ नि हामीले इङ्ग्लिसमा यसलाई, हो त यो कर्तालाई एकचोटि हेरौँ। उनी भनेको छ। अब हेर्नुहोस् है त, जाउँ है त उता। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, हामीले यहाँनिर थपिदिन सक्ने रहेछौँ। मैले उनीहरू बनाइदिएँ। यहाँ रमाको ठाउँमा हामीले थी अथवा थिन लेखेका छौँ नि, यो पनि हुनसक्छ है त। उनी भनेपछि मध्यम आधार भयो, हामीले थिनको प्रयोग गर्नु पर्यो। अब थिन सम्झिनुहोस् है त, यो प्रत्यय हो है। मैले यहाँ भनेको छु प्रत्यय भनेर। अब लागौँ है त त्यता। त के हुँदो रहेछ? उनी कविता सुनाउ धातुमा थिन प्रत्यय लगाउँदा के हुन्छ होला? सुनाउँथिन्। ल हेर्नुहोस्, सुनाउँथिन्। ल अनि यसलाई रेखाङ्कन गरिदिए। यसरी अभ्यस्त भूत भयो। अगाडिको कर्ता हेर्ने, यहाँ धातु दिएको छ, हेर्नुहोस् मैले यहाँ देखाइदिएको छु, गोलो घेरा लगाइदिएर धातुहरू हुन् यिनीहरू। यो धातुलाई हामीले के बनाउनु परेको छ? अभ्यस्त भूत भनेको छ, अथवा जुनसुकै कालको पनि भन्ला। आज मैले तपाईँहरूलाई यहाँ अभ्यस्त भूतको बारेमा भने, अभ्यस्त भूत बनाउने कसरी? प्रत्ययहरू लगाएर। प्रत्यय मैले तपाईँलाई अगाडि देखाएको छु, थे, थ्यौँ, थिस, थिन आदि जस्ता प्रत्ययहरू लगाएर हामीले के बनाउने? अभ्यस्त भूत बनाउने है त। यसरी गरेर लिएर आउनुहोला। त यसलाई बाँकी प्रश्नहरूको उत्तर तपाईहरूले गरेर लिएर आउनु है त। त हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ learning@deerwork.edu.np। त यस ठेगानामा तपाईहरूले आफ्ना सल्लाह, सुझाव र समस्या भएमा हामीलाई इमेल गर्न सक्नुहुनेछ। हस् त आजलाई यति नै, धन्यवाद।